सम्पूर्णमा नमस्कार, जय महाकाल। हिजो राति समाचारमा सुन्दा आज बेलुकादेखि भारी वर्षा हुन्छ भनेका थिए, तर अहिले दिउँसैदेखि अकस्मात एकदमै भारी वर्षा सुरु भएको छ। म अहिले ठ्याक्कै हाम्रो काकरभिट्टाको मेची बस पार्कको पछाडिपट्टि भागमा रहेको यो पब्लिक टोयलेट सँगसँगै रहेको बाहुनडाँगी स्ट्यान्डमा आइपुगेको छु। म यहाँ ठ्याक्कै आइपुग्ने बित्तिकै म मात्र नभएर हामी सबैजनाको यहाँ भारी वर्षासँग सामना भएको छ। दैनिक हजारौँको सङ्ख्यामा यसै ठाउँलाई ट्रान्जिट बनाएर आफ्नो यथास्थानतिर यात्रुहरू लाग्ने गर्नुहुन्छ। यो ठाउँबाट नेपालभरिका गाडीहरू साथसाथै नजिकै रहेको सूर्योदय नगरपालिकाको सलकपुरसम्म जाने गाडी पाइन्छ। साथसाथै भारतको सिलगढी अनि अन्य स्थानतिर जानुको लागि पनि यहीँबाट यात्रुहरू गाडी चढ्ने गर्नुभएको छ। यात्रुहरूकै सेवाको लागि साथसाथै आफ्नो रोजीरोटीको लागि भनेर हाम्रै मेची नगर क्षेत्रमा हुनुभएका मध्यम तथा निम्नवर्गीय परिवारहरूले चाहिँ यहाँ पसलहरू सञ्चालन गरिराख्नु भएको छ। विगतका दिनहरूमा यसै काकरभिट्टाको सडक पेटीमा छरपष्ट अवस्थामा अस्तव्यस्त तरिकाले टहरा मार्फत पसल सञ्चालन गर्दै आउनुभएका उहाँहरूलाई नगरपालिकाको पहलमा यसरी व्यवस्थित रूपमा अहिले पसल सञ्चालन गर्न अनुमति दिएको छ। यस ठाउँमा यात्रुहरूको लागि सहज होस् भनेर विभिन्न स्थानको लागि टिकट उपलब्ध छ। खाजा खानुको लागि, खाना खानुको लागि पसलहरू रहेको छ। साथसाथै आफ्नो पाहुनाकोमा जाँदाखेरि कोसेली लानुको लागि विभिन्न खाद्यान्न सामग्री साथसाथै नेपालीपन झल्काउने विभिन्न सामग्रीहरू पनि यहाँ उपलब्ध छ।
उहाँले झाडु मारिराख्नु भएको छ।
आज पनि भारी वर्षाका कारण अलिकति व्यवसाय अस्तव्यस्त भएको छ। त्यही पनि यो फुर्सदको समयलाई आफ्नो पसल व्यवसायलाई सरसफाइ गर्नलाई आमाहरू लागि पर्नु भएको छ। आँगनमा रहेको बस पार्कको हालत पनि एकदमै भयावह भएको छ। यो पानी जमेर लथालिङ्ग भएको छ। यात्रुहरू, यहाँका सेवाग्राहीहरू आफ्नो यथास्थानमा कोही सुविधाका साथ छाता ओढेर गइराख्नु भएको छ भने कोही पानी रोकिने प्रतीक्षामा हुनुहुन्छ। यहाँ व्यवसाय सञ्चालन गर्नुहुने हाम्रै मेची नगरका स्थानीय बासिन्दाहरू, यातायात क्षेत्रमा लाग्नुभएका श्रमिक वर्गहरूमा एकदमै सौहार्दपूर्ण वातावरण रहेको पनि पाइएको छ। एकदमै पारिवारिक माहौलमा परस्पर हितका साथ चाहिँ उहाँहरू आफ्नो दैनिकी यो व्यवसायलाई सञ्चालन गरिराख्नु भएको मैले अनुभव गर्न पाएँ। झट्ट हेर्दा नास्ता पसल र एक दुईवटा काउन्टर देखिए तापनि यहाँ त्यसबाहेक अन्य थुप्रै मानिसहरू पनि विभिन्न पेसामा आबद्ध हुनुहुन्छ। कोही यहाँ यात्रु र साधनबीच समन्वय गरेर आफ्नो रोजीरोटी जम्मा गरिराख्नु भएको छ। कोही भारतीय नोटको कारोबार गरेर यात्रुहरूलाई पनि सहजता प्रदान गरिराख्नु भएको छ। काकरभिट्टाको धनी वर्गको शून्य उपस्थिति रहेको यस स्थानमा श्रमजीवी वर्गहरू कोही भाँडा माझ्नुहुन्छ, कोही पसललाई सहयोग गर्नुहुन्छ, कोही गाडीमा मानिस भर्नको लागि भनेर रस्साकसी गरिराख्नु भएको पनि यहीँ देख्न पाइन्छ। मेची नगरपालिकाले व्यवस्थित सटर बनाइदिए तापनि यहाँ धेरै समस्याहरू देखा परेका छन्। यहाँका श्रमजीवी आमा बुवा, दाजुभाइ, दिदीबहिनी आफ्नै बलबुतामा, आफ्नै भरोसामा यसरी अगाडि बढिराख्नु भएको छ। स्थानीय निकायको ध्यान जानु अत्यावश्यक रहेको छ। राज्यको राजस्व सङ्कलनमा उहाँहरूको पनि अहम भूमिका हुने भएकाले उहाँहरूलाई नजरअन्दाज गर्न पक्कै पनि मिल्दैन। हस्त, धन्यवाद। जय महाकाल।
पानी पनि खुलेको छ, अब लाग्ने घरतिर कति उज्यालो। ल अब चाहिँ म घरतिर लाग्दैछु, पानी रोकियो, सुनसान पनि भयो यो मार्केट, सबै लाग्दै भिडियो बनायो है त। जय महाकाल, शुभरात्रि, गुड नाइट।